भर्खरै मात्र फेरि यहाँनिर अनावरण हुने क्रम जारी छ।
सबैले होइन दिनुहुन्छ।
सर र यता हाम्रो मिना सिंह दिदीले चाहिँ खोल्दै हुनुहुन्छ।
सबैजना
ल
सबैजना
ल, यहाँ पनि खोल्नुपर्ने भरे भालेको।
सबैले अपडेट गरिदिने हाम्रो
ल ल, यता पाण्डा। ठ्याक्कै हामी मुनाजीसँग आइपुगेका छौँ श्रम संस्कृति पार्कमा र यो भेष चाहिँ मेरो तर्फबाट अहिले भर्खरै भर्खर अनबक्स भएको है यहाँबाट।
Thank you Madanji, sponsor by Madan अनि मलाई चाहिँ रे क्या।
भर्खर भर्खर अनबक्स भएको त होइन है, फेरि अर्कै मान्छे फोटो छ नि त्यहाँ फेरि। राइट now है, मैले चाहिँ नि हाम्रो सत्य गुरुङजीदेखि चाहिँ रिसिभ गरेर उहाँलाई चाहिँ नि ह्यान्डओभर गरेको छु। सो अब हामी छिर्छौँ, कार्यक्रम हुँदैछ होला। अब के गाडी।
कार्यक्रम अगाडि बढाउनुपर्छ होला। तपाईँहरू यता स्थानमा
मलाई ढुङ्गे, यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ होइन पियोन हुन लागेको मान्छे, हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकिरहेको देख्छ। That is the change I brought. That is the change I brought. त्यो परिवर्तन मैले ल्याएको। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा।
उहाँले भन्नुभएको छ। ल, उहाँलाई धेरै धेरै धन्यवाद। अब आउँछ एकछिन एकछिन एकछिन, म अझै बोल्नु छ, हतार नगर्नुहोस् है, आज चाहिँ सुन्नुपर्छ यहाँ। अब उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब कार्यक्रम अन्तिमतिर आइसकेको छ। यहाँनिर थोरै कुराहरू मैले भन्नै पर्छ, त्यसले गर्दा थोरै समय लिइदिनु होला।
हेलो, गुड आफ्टरनुन सबैजनालाई। अहिले म धरानको उकालो एकदम वान वे बाटो हुँदै श्रम संस्कृति पार्क जाँदैछु। श्रम संस्कृति पार्क जाने तलतिर एकदम गर्मी छ, यतातिर एकदम शीतल क्या, भर्खर भर्खर पानी परेर पानी उतातिर अलिअलि सिमसिम सिमसिम परिरहेको छ। श्रम संस्कृति पार्कमा चाहिँ पुग्दैछ कार्यक्रम, प्रोग्राम पनि छ कि के भन्ने खालको खबर आएको थियो। साथीहरूलाई कल गरेको अलिकति 15 एकछिन भनेर चाहिँ के अरे पुग्यौँ न त भनेर चाहिँ दामी दामी सीताराम त्यहाँ बहिनीहरू पर्खिँदै एकछिन। अनि धरानमा अचम्म छ, अचम्म छ क्या, सर एकछिन पानी परिदिने, फेरि रहने, फेरि पर्ने। अब यी यतातिर भर्खर पानी परेको छ। ठ्याक्कै श्रम संस्कृति पार्क पुग्न पुग्न लागेर अब यहाँदेखि ओह्रालो बाटो सुरु हुन्छ भने म चाहिँ हाम्रो मुना राईलाई पर्खिँदैछु है। उहाँ आउँदै हुनुहुन्छ भन्ने छ, भानु चौकटे भन्दै हुनुहुन्थ्यो। यहाँनिर चाहिँ यस्तो ऐनामा हेरेर पर्खिरहेको छु क्या टक्क बाटोमा होइन। सट्ट हाम्रो मुना राई। ठ्याक्कै हामी मुनाजीसँग आइपुगेका छौँ श्रम संस्कृति पार्कमा र यो भेष चाहिँ मेरो तर्फबाट अहिले भर्खरै भर्खर अनबक्स भएको है यहाँबाट।
Thank you Madanji, sponsor by Madan अनि मलाई चाहिँ रे क्या।
भर्खर भर्खर अनबक्स भएको त होइन है, फेरि अर्कै मान्छे फोटो छ नि त्यहाँ फेरि। राइट now है, मैले चाहिँ नि हाम्रो सत्य गुरुङजीदेखि चाहिँ रिसिभ गरेर उहाँलाई चाहिँ नि ह्यान्डओभर गरेको छु। सो अब हामी छिर्छौँ, कार्यक्रम हुँदैछ होला। अब के गाडी उता लाएर साथीहरूलाई गोर्खा चौतारीको चाहिँ आज समुद्घाटन कार्यक्रम रहेछ।
गोर्खा चौतारीको हाम्रो होइन उद्घाटन कार्यक्रम रहेको छ।
त्यहाँ चाहिँ हामी मुनाजी र म मदनजी आज ठ्याक्कै आज चाहिँ संयोग पनि हुन पर्छ, समय जुर्दैन फेरि सँगसँगै आउनलाई होइन, सँगसँगै घुम्नलाई।
अलिकति ढिलो मुना मदन आइपुगेको छु। हजुर, सधैँभरि होइन आज चाहिँ
ठ्याक्कै आइपुगेको छ हामी श्रम संस्कृति पार्कमा यहाँनिर।
तपाईँ कति पछि आउनुभयो?
म त लगभग आइरहन्छु नि।
म त धेरै धेरै भयो नआएको त नि। यो गोर्खा चौतारी पेन्ट, त्यो पेन्ट भयो नि, पेन्टिङ गरिसकेपछि आउनुभयो।
हो, आएको छैन त्यो, लगभग कन्स्ट्रक्सन चलिराख्दाखेरि आइरहेको हुन्छु, तर पेन्ट हुँदाखेरि चाहिँ आएको छैन। सो अहिले हामी श्रम संस्कृति पार्कको गेटबाट चाहिँ नि
इन्ट्रान्स गेटमा छौँ है अहिले हामी।
इन्ट्रान्स गेटमा छौँ र हामी अहिले त प्रवेश शुल्क 20 रुपियाँ भएछ।
नमस्कार, नमस्कार।
नमस्कार है हजुर, नमस्कार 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 नमस्कार।
आराम है।
र आज ए होइन यो
जस्तो लाग्यो, त्यहाँ हटाउनै भयो नि। होइन, अलि
ए मुनाजी त्यो तपाईँले भेष लाउनु।
मेरो एकजना
र आज ठ्याक्कै यहाँनिर समुद्घाटन कार्यक्रम रहेछ। यो के अरे गोर्खा चौतारी होइन समथिङ के हो यो? ए यो के हो यो खासमा? के को
होइन, तपाईँहरूले माथिबाट थोरै गर्नु होला है।
त्यो भेष लाउनु पर्ने अरे, कहाँ चेन्ज गर्नुहुन्छ भेष? त्यसै माथि लाउनु न, त्यसै माथि लाउनु न, लाएर आउनु भनेको छ अरे क्या
पनि मूर्ति हजारौँ श्रमदाताहरूले
कसले?
त्यो बोसले।
तपाईँ हामी लगायत कसैलाई
त्यही लाउनु,
अनि ठिक हुन्छ हुँदैन।
साथ गर्नुभयो र यो अवस्थामा धरानको अहिलेको परिस्थितिसँग
लाउनु न, त्यसै माथि लाउनु,
यसै माथि
सफल हामी भएको छौँ।
त्यसै माथि लाउनु, केही हुँदैन। ल
एकछिन है त, ट्राई गर्छु ल।
उहाँहरू जसले सहयोग गर्नुभएको उहाँहरूको सम्मानको लागि अहिलेसम्म यति ढुङ्गा बोकिरहनु भएको छ,
ओके।
यस्तो छ है साथीहरू।
धरानको सम्मानको लागि तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो
अब
कस्तो भयो मदनजी?
सम्झिदिनु होला, कसै ढुङ्गा भनेर
दामी देखिएको छ। टाक पनि लाउनुहोस्, टाक टाक टाक
हस्,
त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि
टाक लाउनु ल भनेको। ए अनावरण कार्यक्रम रहेछ क्या आज लगभग त्यो श्रम पार्क समथिङ।
लगभग हामी अन्तिम अन्तिममा आइपुगेको छौँ नि।
ल तानिदिनु हुन अनुरोध गर्दछौँ।
यस्तो छ है, यहाँ सबैजनाले नि हेर्दै गर्नुभएको छ क्या र लगभग हामी अनावरण गर्ने बेला चाहिँ आइपुगेको छौँ क्या।
Thank you. ल राम्रो सबैबाट तानिदिनुहोस् त।
It's okay, हामीलाई
धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ।
उद्योग वाणिज्य
हजुर, ओरिजिनल। अब चाहिँ हामी फेरि वृक्षको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा।
अनावरण हुँदैछ यहाँ आज र आज ठ्याक्कै हामी आइपुगेको छौँ है।
श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न, आइदिनु, आइदिनुहोस्।
सबैजनाले भन्नु न, श्रमदाता सबैजनाले।
हाम्रो साथीहरू आइदिनुहोस्। ल सबैजना दिदीबहिनीहरूलाई, पार्वती दिदी आउनुहोस् अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् न, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। अनि सबैजना साइडबाट बसिदिनुहोस् है श्रमदाताहरूको। यो चाहिँ सबैले उद्घाटन गरिएको हो। ल ल अब एक साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई छोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जसले बेल्चा चलाउनु भयो, जसले तन मन धन बोल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अवरोध खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो। ल माथिको पनि तानिदिनु होला। पानीले टालेर समस्या भयो होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरिएको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो। सबैजनालाई धन्यवाद, मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमजी हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न? ठिक छ, उहाँहरू आउनु भएन, किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो, उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है। सिधा कुरा, दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ। ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ। लीला सुनवार बहिनी हुनुहुन्छ, उहाँ सुनसरी अनलाइन मिडिया। त्यसै गरी दिपेश राई हुनुहुन्छ, दिपेश याम्फू, मेरो आवाज धरान, उहाँले धेरै दुःख गर्नुभएको छ। दिपेशजी, ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला। माथि तानेर यो माथि छ, डोरी तानिदिनु। ल उहाँ हुनुहुन्छ लीला सुनवार, सुनसरी अनलाइन टिभी। त्यसै गरी दिपेश याम्फू हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ मिडियामा, दिनरात खटेर मेयर हर्का साम्पाङज्यूको अभियानमा, उहाँहरूको नाम हामीले यहाँनिर राख्ने कोसिस गरेको छौँ, उहाँहरूलाई पनि सम्मान गरेको छौँ। Thank you very much. त्यसै गरी अब भने हामी स्टेजतिर लाग्नेछौँ। धन्यवाद, धन्यवाद सबैजनालाई। यो एउटा ऐतिहासिक दिन हो, यो युगमा एकचोटि निर्माण गरिन्छ। सायद यो आउने युगहरूमा यो खालको प्रतिमा, यो खालको पार्क बन्न 100 वर्ष लाग्न पनि सक्छ, यो नबन्न पनि सक्छ। यथास्थानमा सबैलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खुसी लाग्यो। हाम्रो हातहरू, हाम्रो साथहरू, तपाईँको साथहरू, श्रमदाताहरूको जुन मेहनत र पसिनाको कमाई, जो जसले संसारभरि हेरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो, जो जसले संसारभरि हाम्रो यहाँको काम पुर्याउन देखाउन साथ दिनुभएको थियो मिडियाकर्मीज्यूहरू, उहाँहरूको पनि हामीले सम्मान गर्न कोसिस गरेको छौँ। कसैको नाम छुट्न गएमा माफी चाहन्छौँ, किनकि हामी पहिला जसले मिहिनेत गर्थ्यौँ उहाँहरूको नाम यसरी चढाएको छौँ।
चाहिँ यहाँनिर चाहिँ श्रम चौतारी चाहिँ समुद्घाटन भएको छ र श्रम चौतारीमा चाहिँ जसले स्पोन्सर गर्नुभएको छ उहाँहरूको चाहिँ नि भएको छ।
त्यसै गरी आउने पत्रकार मिडियाकर्मी साथीहरू पनि धरानको लागि एकदमै स्वच्छ ढङ्गले, सफा ढङ्गले, निष्पक्ष ढङ्गले आफ्नो मोबाइल चलाउनु होला। पहिला कलम चलाउनुहुन्थ्यो, मोबाइल चलाउनु होला। हामी यसरी नै तपाईँहरूको नाम पनि स्वर्ण अक्षरमा लेख्दै जानेछौँ। ठिक छ, यो उठाइदिने निर्णय भयो। अलिकति सहयोग गर्नुहोस् है, लाग्छ होला त्यहाँ। अब पानी र यस्तो चाहिँ एकछिन जे पनि भेजौँ, अब धेरै कार्यक्रम छैन। ल, त्यसै गरी म अमृताज्यूलाई अनुरोध गर्दछु अर्को दाताहरूको नाम अलिकति भनिदिनु पर्यो नि। थोरै म एउटा वाचन गर्न चाहन्छु जुन हामीले प्रतिमाहरू अनावरण गऱ्यौँ, उक्त अनावरण गऱ्यौँ र कसले दिनुभयो, दाताहरू को हुनुहुन्छ भनेर हामीले उहाँहरूलाई चिन्नु पनि छ। कसरी भनौँ भन्ने कुरा हामी यहाँनिर उहाँहरूको नाम वाचन गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, जुन पहिलोचोटि हामीले गिटी कुर्दै गरेको ग्रिन मान्छे, हरियो मान्छे कहिले पनि नथाक्ने, कहिले पनि नसुक्ने, जस्तो अवस्थामा पनि जतिसुकै बगर होस् ऊ हरियो हुन्छ। त्यो बिरुवा जुन रुख जुन गिटी कुर्दै गरेको श्रमदाताको मूर्ति सम्मान स्वरूप निर्माण गरिदिनु भएको थियो। उहाँ दाता हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ भीम थाक्देन, अन्जु थाक्देन, तापमादेन, छोरी ज्वाइँ हुनुहुन्छ हस्तमाया थाक्देन, किशोर राई, मैया थाक्देन, हेमा थाक्देन, मधु केशर निङलेखु, दुर्गा थाङदेन, इन्द्र म्याङ्बो, सरिता थाङदेन, विकास थापा। उहाँ मेन दाता हुनुहुन्छ भीमलीको, उहाँले पनि हेरिराख्नु भएको होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कथा व्यथालाई बुझेर तपाईँ सबैले होइन दिनुहुन्छ।
भर्खरै मात्र फेरि यहाँनिर अनावरण हुने क्रम जारी छ। सर र यता हाम्रो मिना सिंह दिदीले चाहिँ खोल्दै हुनुहुन्छ।
ल, सबैको नाम फोटो खिचिदिनु होला।
ल है,
सबैजना उठिन्छ है आज।
ल यहाँ पनि खोल्नुपर्ने भने भालेको।
सबैजना उठिन्छ, सबैले अपेक्षा दिदी हाम्रो।
ल
के गर्नु छैन।
ल यता पान्डा परेछ।
Thank you very much, thank you very much. सबैजनाले बधाई छ, सबैजनाले बधाई छ। धन्यवाद, धन्यवाद।
यता तपाईँहरूको भागमा
यो एउटा ऐतिहासिक काम हामीले निर्माण गरेको छौँ, तपाईँ हामी मिलेर निर्माण गरेको छौँ।
चिल परेछ क्या हो? चिल। ल यता उल्लु परेछ।
अब भने यता स्थानमा बसिदिन अनुरोध गर्दछु, फेरि हल्ला नगरी है त। अब पछि फोटो खिच्नु होला, अहिले हल्ला नगर्दै बस्नु होला, म यति अनुरोध गरेँ।
ल यता फेरि अर्को चरा परेछ। यता यो भालु हो कि क्या हो?
यो जुन अनावरण गर्ने मूर्ति अनावरण गर्ने काम सकिसकेको छ।
ल तपाईँहरू चाहिँ भालेमा पर्नुभएछ।
यो चाहिँ दाताहरू हुनुहुन्छ, त्यही नाम लेखेको छ। उहाँले अघि पछि आएर उहाँहरूले चाहिँ आफ्नो कलाकृतिहरूको पूजाआजा गरिसक्नु भएको छ र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
भालेमा पर्नुभएछ। ल सर यतातिर यो के रहेछ?
यो उहाँहरूको सहयोग र साथले गर्दा यति ठुलो काम, यति सुन्दर चौतारा बन्न सफल भएको छ।
यो के रहेछ भन्नु त? र त के को हजुर
सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ड्रागन।
जुन फुल संरचना बनाइदिनु भएको छ, जुन बस्ने यो सेटिङ चेयर बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यता फेरि अर्को गुल्लु छ, उता सिंह उता
ढिलो चाँडो हामीले कलर गऱ्यौँ, यो कलर सौजन्य गर्नुभएको छ श्री आदरणीय सम्माननीय दाजु हुनुहुन्छ निर कुमार वाइबा, निर दोर्जे वाइबा हुनुहुन्छ, गोर्खा चौतारीको के अरे सदस्य पनि हुनुहुन्छ।
सर सबै यहाँ भएको चराचुरुङ्गीदेखि लिएर जनावरहरूको पनि मूर्तिको अनावरण भइसकिसकेको छ। र अहिले जो जो जहाँ जहाँ हुनुहुन्थ्यो उहाँहरूले नै गर्नुभयो। स्पेसल्ली कसैले गर्नुपर्छ भन्ने नभइकन चाहिँ जो जो हुनुहुन्थ्यो उहाँहरूले नै गर्नुभयो।
त्यसै गरी हाल युकेमा हुनुहुन्छ।
र
उहाँले यो कलरहरू पुरै गरिदिनु भएको छ। सबैको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हरूको मध्ये श्रम चौतारी पार्क श्रमका पिताका उद्घाटन समारोहका मेयर हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष धनदाई, हाम्रा राजेन्द्र भाइ र सम्पूर्ण यस आज यो उद्घाटनमा पाल्नुभएका श्रमदाताज्यूहरू र यस धरान 20 र 13 पर्दो रहेछ यो वार्ड, 20 र 13 का जनसमुदायज्यूहरू, यो जुन पार्कहरू यो बनिएको छ, जुन आज धरान नगरपालिकाका मेयर साहबले जुन श्रम पिता हुनुहुन्छ, आज जुन यो धरानमा यो यत्रो ठुलो उहाँले एक्लो उहाँको उसले लागेर यत्रो श्रम देश विदेशबाट लगानी गराएर श्रम गराएर लगानी पनि लगाएर जुन यो बनेको छ, यो यसलाई हामीले हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यसलाई हामी हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
अहिलेको निर्वाचित अध्यक्ष
र आउँदा दिनहरूमा हामी पनि सुनसरी उद्योग वाणिज्य सङ्घले उहाँको हरेक कार्यक्रममा हामी उहाँलाई साथ दिएर उहाँ हामी जानेछौँ। म पनि एउटा के भन्न चाहन्छु भने म पनि भर्खर निर्वाचित अध्यक्ष हो सुनसरी उद्योग वाणिज्य सङ्घबाट। म पनि सुनसरी जिल्लाबाट निर्वाचित भएको। म किनभने मलाई पनि व्यवसायले 72% मत दिएर मलाई निर्वाचित गराउनु भएको छ। त्यस्तै म मेयर साहब जस्तै मान्छे, म पनि एउटा केही काममा चाहिँ काम लाग्नुपर्छ भने जस्तै काम पहिला गफभन्दा काम धेरै गर्नुपर्छ भन्ने सोचको मान्छे हो। तर जुन मेयर साहबले यो पार्कको लागि यति ठुलो काम गर्नुभएको छ, यसमा म हरेक ठाउँमा हरेक मेरो कार्यकालभरि उहाँलाई साथ दिनेछु भन्दै मेरो भनाइ सक्छु। धन्यवाद।